म नुवाकोट जिल्लामा लामो समयदेखि विभिन्न क्षेत्रमा सामाजिक सेवा गर्दै आएको छु। मैले राजनीतिक रूपले 2042 सालमा सरस्वती कलेजमा सोभियुको सचिव भएर निर्वाचित भएदेखि निरन्तर रूपले म राजनीतिमा सक्रिय छु। नेपाली कङ्ग्रेस रिफर्म भएको छ। अब त्यो अवस्थामा नेपाली कङ्ग्रेसको नयाँ एजेन्डा छ। नेपाली कङ्ग्रेसले हेल्थ सेक्टरमा होस्, टुरिज्म सेक्टरमा होस्, एजुकेसनका क्षेत्रमा होस्, यातायातका क्षेत्रमा, यी सबै क्षेत्रमा र एग्रिकल्चर, अब विशेष रूपमा किसानहरूको एग्रिकल्चरका क्षेत्रमा हामीले विशेष ध्यान दिनुपर्छ र त्यसका लागि नुवाकोट जिल्लाभित्र रहेका पुरातात्विक सम्पदाहरूको संरक्षण सम्वर्धन यो आजको आवश्यकता हो। सबै खालका मठ मन्दिर धर्मावलम्बीहरूको लागि मैले निरन्तर रूपले काम गर्दै आएँ। भोलि पनि म सबैलाई समान ढङ्गले सहयोग गर्दै अगाडि बढ्ने पनि मेरो प्रतिबद्धता हो। म पदमा हुँ या नहुँ, तर नुवाकोटको विकासका लागि, नुवाकोटको मतदाताको दुःख सुखमा म साथ रहेँ, सहयोग गर्दै आएँ। हिजो पनि गरेँ, आज पनि गरिरहेको छु, भोलि पनि म अझ प्रतिनिधि सभाको सदस्य प्रत्यक्ष निर्वाचित भइसक्दाखेरि मेरो दायित्व जिम्मेवारी पनि हो कि मैले त्यहाँका मतदाताका दुःख सुखमा, त्यहाँका मतदाताको विकास निर्माणमा मैले सरिक हुनुपर्छ भन्ने कुरामा म आफू सचेत छु र सचेत भएर नै आउने दिनमा म नुवाकोट जिल्लालाई एउटा निर्वाचन क्षेत्र सम्झेर म काम गर्छु। त्यसैले पनि नुवाकोटमा मेरो उम्मेदवारी यी सबै बाँकी रहेका विकास निर्माणको गतिलाई फेरि निरन्तरता दिने काम पनि सम्पन्न गर्नु छ। त्यसैले मेरो उम्मेदवारी हो।